कमजोर छैनौँ हामी, त्यति कमजोर छैन बीजेपी पार्टी, हेर्नुहोस्, बुझ्नुभयो न, त्यति कमजोर छैनौँ हामी। यो 1,76,000ले भोटले नै कसलाई हराउँछ कसलाई जिताउँछ यसले नै डिसाइड गर्छ। अहिलेको भोट भनेको 5,000को डिफरेन्स छ दार्जिलिङमा। जबसम्म यो बीजेपी पार्टीको झन्डा छ तबसम्म हुँदैन। हेर्नुहोस्, यो पहाडवासीलाई म यहाँबाट भन्छु, तपाईँहरूको हामी सुरक्षा गर्छौँ। तपाईँहरूलाई जुन एउटा मनोबल हिम्मत आफ्नो प्रकारले बाँच्नु सिकाएको थियौँ नि, तपाईँहरू भविष्यमा पनि तपाईँहरू आफ्नो प्रकारले बाँच्न पाउँछ। यो तपाईँहरू ढुक्कैसँगले बस्नुहोस्। हेर्नुहोस्, त्यसको लागि हामी जति सङ्घर्ष गर्नुपर्छ गर्छौँ, जति सङ्घर्ष गर्नुपर्छ गर्छौँ। हेर्नुहोस्, यो इलेक्सन हो, हारजित हुन्छ, कुनै पनि लामो टर्ममा हार्छ। त्यो पनि सर दार्जिलिङ र खरसाङ त हामीले अहिलेसम्म एमएलए र एमपी कहिले जितेको पनि छैन, यो हामी फर्स्ट टाइम हारेको होइन नि। यो एन्टी इन्कम्बेन्सीको भोट हो, यो एन्टी इन्कम्बेन्सी भोट हो। र यस्तो बेलामा पनि हामीले 1,76,400 मान्छेले हामीलाई भोट हाल्यो। रिजनल इलेक्सनमा हाम्रो एक्सेप्टेन्स थियो, किनभने पञ्चायत राम्रोसँगले जित्यौँ, जिटिए राम्रोसँगले जित्यौँ, तर यो बङ्गाल र दिल्लीको लडाइँमा चाहिँ हामी चेप्टिन्छौँ जहिले पनि। अब हामी 2017मा निक्लिँदा कस्तो स्थिति थियो, अहिले त के पनि छैन। अहिले त लु पहिला त्यो 2017मा हामीले यहाँ दार्जिलिङमा यत्रो मान्छे पाउँथ्यो, लु भन्नु त, 8-10 जनाले क्यान्डलको जुलुस रातिबाट सुरु भएको दार्जिलिङ। अहिले त हामी अर्गनाइज छौँ, सबै अर्गनाइज छौँ। तर थट प्रोसेस क्या, पर्सेप्सन भन्छु नि म, यो पर्सेप्सन चाहिँ स्ट्रङ हुनुपर्छ। पर्सेप्सन, थट प्रोसेस, विचार भन्छ नि, त्यो चाहिँ स्ट्रङ हुनुपर्छ। हेर्नुहोस्, यो वैचारिक लडाइँ हो। अनि इलेक्सन हार्दाखेरि मान्छे एकछिन डिसब्यालेन्स हुन्छ, त्यो नर्मल हो। फेरि अतालिन्छन् किन अब त्यस्तो, अब विजय सर हार्नुभयो, बीजेपी पार्टी हार्यो, तर सबैलाई आफै हारे जस्तो लाग्दैछ तपाईँहरूलाई। तर अब अहिले त्यो स्ट्रेसबाट बिस्तारो सबै निक्लिनु हुँदैछ तपाईँहरू। हेर्नुहोस्, त्यो स्ट्रेसबाट सबै निक्लिनु हुँदैछ हामी। तपाईँहरू हिजो अस्ति एमपी पनि हारेको हामीले, त्योभन्दा अगाडि एमएलए पनि हालेको, तर त्यो स्ट्रेसबाट निक्लिनु हुँदैछ तपाईँहरू अहिले बिस्तारो। तर त्यो स्ट्रेसबाट नर्मल आएपछि के पनि होइन यो। अब it's a democratic process, war होइन नि, देश हारेको होइन नि, हामी इलेक्सन हारेको, यो नर्मल प्रोसेस हो। इलेक्ट्रो एटलिस्ट केही नभए पनि 2017देखि यता डेमोक्रेटिक प्रोसेस चाहिँ फलो छ नि त। हामी डेमोक्रेटिक सिस्टममा इस्टाब्लिस गरेको नि त बीजेपी पार्टीले। हामीले बीजेपी पार्टीले पञ्चायत व्यवस्था गुमेको व्यवस्था फर्काएर ल्याएको हो नि त, यो हाम्रो एचिभमेन्ट हो। पञ्चायत व्यवस्था हाम्रो बीजेपी पार्टीले फर्काएर, अनि पञ्चायत इलेक्सन भयो, अहिले पञ्चायतको मेम्बर भयो, प्रधान भयो, समितिको मेम्बर भयो, उहाँहरूले आफ्नो आफ्नो कुर्सीमा बसेर काम गर्दैछ। हो, उहाँहरू कतिजना म अत्तालिएको देख्दैछु, किन अत्तालिएको मलाई थाहा छैन, उहाँहरू पनि हाम्रै पार्टीको, मलाई त भन्नु त्यस्तो केही पनि छैन, तर किन अत्तालेको त्यो चाहिँ म बुझै बुझिनँ। हेर्नुहोस्, उहाँहरू पञ्चायतबाट जहाँ गए पनि पञ्चायत मेम्बरै हुने हो नि त, तर कार्यकर्ताहरूसँग चाहिँ उनीहरूले यहाँबाट विमुख बनायो क्या। उनीहरूले जो क्याडरहरू कार्यकर्ता दिनरात खटेर उनीहरूलाई जो जग्गामा पुऱ्याएको थियो, उनीहरूले त्योबाट पनि रेस्पेक्ट गुमाउँदैछ, अनि जाने ठाउँबाट पनि त्यस्तो रेस्पेक्ट पाउँछ जस्तो लाग्दैन मलाई। यो समूह डिसिजन, युनाइटेड डिसिजनको भ्याल्यु हुन्छ नि त। उनीहरू त अहिले नै सुनको लड्डु पाउला जस्तो हाम फाल्दैछ हेर्नुहोस्। तर म यो पञ्चायत मेम्बर, पञ्चायत समितिलाई भन्छु, तपाईँलाई जानु इच्छा लाग्छ भने तपाईँहरूले एकपल्ट आफ्नो लोकल लिडरसँग कुरा गर्नुहोस्, त्यहाँको सभासद उसँग पनि कुरा गर्नुहोस्, सब डिभिजनको प्रेसिडेन्टसँग पनि कुरा गर्नुहोस्, अनि मसँग पनि आएर भेट्नुहोस्। अनि तपाईँलाई जानु मन लाग्छ भने सल्लाह गरेर जानुहोस्, रिलेसन बिगारेर नजानुहोस्, रिलेसन बिगारेर नजानुहोस्। किन भोलिको दिनमा कुन साँघोमा भेट्छ, कहाँ भेट्छ कसलाई थाहा छैन। हेर्नुहोस्, यो राजनीतिक हो, बुझ्नु भएन? यो राजनीतिक हो, कुन साँघोमा कति बेला कहाँ भेट्छ थाहै छैन नि त्यो पोलिटिक्समा। त्यही कारण राजनीतिकमा हामी बोल्दाखेरि पनि सचेत भएर बोल्नुपर्छ, कसैलाई टोक्नु हुँदैन। म बार बार भन्थेँ नि, कति बेला कहाँ के हुन्छ राजनीतिक बुझ्नै सक्दैन, यो अप्ठ्यारो खेला हो, बुझ्नु भएन? म भन्छु यो दिलले होइन दिमागले गर्ने कुरा हो नि त। राजनीतिक नेताले के बोल्दै गरेको हुन्छ, के गर्दै गरेको हुन्छ, बिचरा अब जनताहरू त अन्यलमा हुन्छ। हेर्नुहोस्, बोलाइ भिन्दै हुन्छ, गराइ भिन्दै हुन्छ राजनीतिकमा, किनभने एउटा गभर्मेन्ट प्रक्रिया हो नि त यो सरकारलाई बनाउने प्रक्रिया हो। अनि जुनै पनि राजनीतिक नेताले बिस्तारोसँगले साम्य बनाउँदै आउँछ, एकैचोटि सबै कुरो गर्दैन। 1 महिना, 2 महिना, 3 महिनामा सबै कुरो बिस्तारो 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 स्टेबल हुँदै आउँछ। तर अब अहिले नै फ्ल्याट डिसिजन लिन चाहिँ पछि धोका हुन्छ नि त, बुझ्नु भएन? पछि धोका। अहिले त ऊ केही हुने होला होइन, त्यो जुन ठेगामा छ त्यही ठाउँमा मात्रै जान्छ हुन्छ। तर तर सबै परिवारसँग घरसँग सल्लाह गरेर गरेको कुरा चाहिँ राम्रो हुन्छ नि त, बुझ्नु भएन? राम्रो हुन्छ। भनाइ चाहिँ मेरो मलाई कार्यकर्ता हामीसँग छ भने पुग्छ। हेर्नुहोस्, किन यही कार्यकर्ताले तपाईँहरूलाई बनाएको, मलाई पकाएको नि त। र मलाई जहाँसम्म देखेँ मैले अहिलेसम्म कार्यकर्ता कहीँ केही भएको छैन। हेर्नुहोस्, किनभने कार्यकर्ताले पार्टी बनाएर धेरै दुःख गरेर बनाएको नि त। अनि यही कार्यकर्ताले पञ्चायतको प्रधान बनाएको, पञ्चायतको समिति बनाएको, पञ्चायतको मेम्बर बनाएको। अनि यही कार्यकर्ताले भोलि पनि तपाईँहरूलाई राम्रोसँग तपाईँहरू कार्यकर्तासँग बस्नुभयो भने भोलि पनि तपाईँहरूको राजनीतिक फ्युचर छ। हेर्नुहोस्, नभए जो अत्तालेर जान्छ लिनेले पनि त्यही प्रकारले सोच्छ, जानेसँग त ड्रिफ्ट भयो भयो। हेर्नुहोस्, र आफ्नै एउटा पोलिटिकल अगाडि करियरमा तपाईँहरूले डिसब्यालेन्स बनाउनु हुँदैछ, डिसब्यालेन्स बनाउनु हुँदैछ। यो डिसब्यालेन्सपट्टि नलाग्नुहोस् तपाईँहरू। मैले भने त तपाईँहरूलाई साँच्ची नै जानै पर्ने, जानै इच्छा जाउँ जाउँ लाग्छ भने हामी खदाइ लाएर पठाउँछौँ। हामी त्यति साह्रो छैनौँ नि, होइन जाऊ रोक के रोक, जाऊ नजाऊ नजाऊ भन्ने होइन। हामी बीजेपी पार्टी त्यस्तो कमजोर छैनौँ, हामी त्यति कमजोर छैन बीजेपी पार्टी। हेर्नुहोस्, बुझ्नु भएन, त्यति कमजोर छैनौँ हामी। तर अहिलेसम्म हामीले यसरी एकजुट भएर बसेको थियौँ र भोलि पनि बस्छौँ। अनि जे पनि हुन्छ सँगै हौँ न, सँगै गरौँ। जे डिसिजन, एकतामा ठुलो बल छ। 1,76,000 भोट चाहिँ हामी डगमगाइ नबस्यौँ भने नि भोलि पर्सि फेरि भोट आउँछ नि, हामीलाई चाहिन्छै चाहिन्छ हौ। यो 1,76,000ले भोटलाई नै कसलाई हराउँछ कसलाई जिताउँछ यसले नै डिसाइड गर्छ। अहिलेको भोट भनेको 5,000को डिफरेन्स छ दार्जिलिङमा, बुझ्नु भएन? 5,000को डिफरेन्स छ। तर यो हामी गमक्क भएर चुपचापसँगले किन के हतार खदा लाउँदै के अर्कोपट्टि जाँदा के सुनको लड्डु पाउँछ लु भन्नुहोस् त? यो पनि पाउँदैन। सरकारी नोकरी पाइहाल्छ? पाउँदैन। तपाईँको पर्मानेन्ट भइहाल्छ? हुँदैन। त्यो प्रक्रिया हो। तपाईँको बाटो बनिन्छ बनिँदैन, त्यो प्रक्रिया हो, सिस्टमले बनाउँछ। त्यस्तो केही हुँदैन। तर आफ्नो एउटा गाउँले दिएको तपाईँको भोटको चाहिँ तपाईँले कदर नगर्नु भएको, अब गाउँले तपाईँहरूलाई आउने भविष्यमा फेरि त्यसरी प्रकारले राख्छ तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरूको टर्म 2 वर्ष छ, 2 वर्ष तपाईँहरूलाई कसले के निकाल्नु सक्दैन नि त, बुझ्नु भने तपाईँहरू टिममा बस्नु भने कसले निकाल्छ? गभर्मेन्टको प्रक्रिया, तपाईँहरूलाई पैसा आउँछै आउँछ। तपाईँहरूले देख्नुभयो अस्ति हामी जिटिएस सभासदहरू मैले लालकोटीमा बोलाउँदा सबै एकजुट र एकता छौँ हामी। तपाईँहरूले मैले देख्ला अफिसमा मैले त उहाँहरूलाई बोलाएर मैले देखाएँ सबलाई, हामी युनिटीमा छौँ। हेर्नुहोस्, त्यही कारण मैले तपाईँहरूलाई भन्छु, जति पनि हाम्रो यहाँबाट यो मिडियाबाट पनि भन्छु म, जति पनि हाम्रो पञ्चायतको मेम्बर, समितिको मेम्बर जे पनि छ, तपाईँहरू जे इस्यु छ त्यहाँको लोकल लिडरसँग राख्नुहोस्, एकता भएर बस्नुहोस्। अनि तपाईँहरूको यहाँ हाम्रो सब दार्जिलिङ सब डिभिजन प्रेसिडेन्टहरू छ, कालिम्पोङमा छ, खरसाङमा छ, तपाईँहरू जहाँ पनि जे छ त्यहाँ गएर बात मार्नुहोस्। त्यहाँ पनि बात तपाईँहरूको कन्फ्युज भने म भएकोमा आउनुहोस्, म तपाईँहरूलाई क्लियर गर्छु। र पनि तपाईँहरू होइन हामी जाँदै गर्छु ल भने म त्यहीँबाट खदा लाएर पठाइदिन्छु। हेर्नुहोस्, एउटा राम्रो सम्बन्धमै जाउँ न, भोलि कहीँ भेट्नु पऱ्यो भने त्यो सम्बन्ध फेरि प्रगट होस् न, बुझ्नु भएन? तपाईँलाई मसँग हेर्दा अप्ठ्यारो, अर्कोसँग हेर्दा अप्ठ्यारो किन भन्नुहोस् त? त्यहाँ अप्ठ्यारो मान्ने केही छैन। भोलिको दिनमा भेट्दाखेरि पनि तपाईँलाई पनि ढुक्क होस्, मैले त भनेर गएको, सोधेरै गएको, सिग्नल पाएर गएको, बुझ्नु भएन? मैले कुनै दिन फेरि साँघोमा भेट्दाखेरि पनि फेरि सँगै भेट्दाखेरि भेटिहाल्यौँ भने त्यति तपाईँहरूको र हाम्रो रिलेसन राम्रो हुन्छ। त्यही कारण अत्तालिने केही काम छैन। हेर्नुहोस्, मैले भने त हाम्रो बीजेपी पार्टीको कार्यकर्ता एकदम स्ट्रङ छ, मलाई थाहा छ। किन कार्यकर्ता त कहीँ अकमक भएको छैन नि त, हल्लेको छैन नि त कार्यकर्ताहरू। किनभने कार्यकर्ता त हिजो पनि हारेको, उनीहरूलाई थाहा छ, हारको सामना गर्ने बानी छ। कार्यकर्ता त हारेको छैन नि त, हल्लेको छैन कहीँ पनि। जसलाई जिताएर पठाए उप कुर्सी जान्छ कि भनेर हल्ले जाँदैन। तपाईँहरूको कुर्सी त कहाँ जान्छ? तपाईँहरूको पञ्चायतको टर्म हुन्छ त कसले पनि नादैन तपाईँहरूको। तपाईँहरू ठिकसँगले बस्यो भने अर्को पालि फेरि बीजेपी पार्टीले सघाएर फेरि त्यो कुर्सीमा तपाईँहरू पुग्नुहुन्छ। हेर्नुहोस्, त्यही कारण म जति पनि तपाईँहरूलाई युवा भाइहरूलाई भन्छु, हामी 2017मा एउटा विचारधाराको यात्रामा निक्लेको हो। हेर्नुहोस्, जहिले पनि भन्छु म, इलेक्सन आउँछ जान्छ, इलेक्सन हार्दाखेरि पनि आत्तिनु हुँदैन, जित्दाखेरि पनि मात्तिनु हुँदैन। हेर्नुहोस्, यो एउटा इलेक्ट्रो प्रोसेस हो। अनि केही नभए पनि दार्जिलिङमा बीजेपी पार्टीले मान्छेलाई शान्तिसँगले बस्नु सिकाइसकेको छ अनि मान्छेको आदत भइसकेको छ। कोहीसँग डराउनु पनि पर्दैन, आफ्नो प्रकारले खानु पाउँछ, आफ्नो प्रकारले नाच्नु पाउँछ, आफ्नो प्रकारले गाउनु पाउँछ। त्यो वातावरणमा मान्छे बस्नु थालिसकेको छ नि त। त्यही कारण झै झमेला मान्छेले रुचाउँदैन, झै झमेला रुचाउँदैन, झै झमेला गर्ने लिडरलाई पनि रुचाउँदैन। हेर्नुहोस्, बुझ्नु भएन? झै झमेला गर्ने लिडरलाई पनि रुचाउँदैन।
जयजमा एक दुईवटा त्यस्तो खालको बकमुसी स्टेटमेन्ट आउँदा तपाईँहरूले देख्नुभयो त कस्तो डरलाग्दो, मुनिपट्टि हेर्नुहोस् त काउन्टर कस्तो थियो, ल भन्नुहोस् त। त्यहाँबाट त मान्छेले मुक्ति पो चाहिन्छ त, मुक्ति। मान्छेले भोट चाहिँ कमलको फुल हालेको नि त, त्यो त एक्सेप्ट गर्नै पर्छ, मैले पहिल्यै एक्सेप्ट गरेको। किन यो एन्टी बङ्गाल वेभ त बङ्गालभरि थियो, यहाँ त झन् पहिल्यैदेखि थियो नि त, बुझ्नुभयो? यहाँ त हामीहरू पहिल्यैदेखि थियो। अनि हाम्रो अघि आलोकले भन्यो सरकारसँग मिलेर काम गरेन भने यहाँ हामीले विकास पनि ल्याउन सक्दैनौँ, शान्ति पनि ल्याउन सक्दैनौँ। त्यो हाम्रो फर्मुला हो नि बीजेपी पार्टीको, गभर्मेन्टसँग मिलेर हिँड्ने फर्मुला हो बीजेपी पार्टीको। हेर्नुहोस्, हाम्रो आफ्नो पार्टी चाहिँ हामी आफ्नो पार्टीमा लड्यौँ, हाम्रो प्रक्रिया हाम्रो फर्मुला भनेको सरकारसँग मिलेर काम गऱ्यो भने विकास र शान्ति हुन्छ। अनि हामीले सरकारसँग पहिला पनि मिलेर काम गरेको, अनि त्यति बेला कति कसै हालेर पनि दार्जिलिङमा एउटा झमेला पनि भएन नि त। 2017देखि आजसम्म कुनै पनि पोलिटिकल मर्डर भयो, कुनै झमेला भयो, कुनै पार्टीगत झगडा भयो, यो पार्टी त्यो पार्टी भन्ने भएन नि। अनि फ्युचरमा हुनु दिनु हुँदैन, हेर्नुहोस्, भविष्यमा हुनु दिनु हुँदैन, अनि हुँदैन पनि। जबसम्म यो बीजेपी पार्टीको झन्डा छ तबसम्म हुँदैन। हेर्नुहोस्, यो पहाडवासीलाई म यहाँबाट भन्छु, तपाईँहरूको हामी सुरक्षा गर्छौँ। तपाईँहरूलाई जुन एउटा मनोबल हिम्मत आफ्नो प्रकारले बाँच्नु सिकाएको थियौँ नि, तपाईँहरू भविष्यमा पनि तपाईँहरू आफ्नो प्रकारले बाँच्न पाउँछ। यो तपाईँहरू ढुक्कैसँगले बस्नुहोस्। हेर्नुहोस्, त्यसको लागि हामी जति सङ्घर्ष गर्नुपर्छ गर्छौँ, जति सङ्घर्ष गर्नुपर्छ गर्छौँ। हेर्नुहोस्, र तपाईँहरूलाई म लामो पनि बोल्दिनँ, त्यसै पनि हाम्रो जामले गर्दा ढिलो भयो। र यति नै भन्छु, तपाईँहरूले आफ्नो आफ्नो गाउँघरमा बसेर जसरी प्रकारको सङ्गठनमा काम भयो त्यसरी गर्नुहोस्। यति बेला हामी एकता र सङ्गठित हुने बेला हो। यति बेला हामीले यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो भन्ने बेला होइन। हेर्नुहोस्, यति बेला हामी एउटा स्ट्रङ माइन्ड र स्ट्रङ परिवार भएर यो ठाउँबाट हामी अगाडि जानु छ। हेर्नुहोस्,